फोन उठ्यो? ए पैरमा हेर्नुहोस् त। हेलो।
आउने भनेको फेरि अधिकार परेर उहाँ।
यो सबै डाइकोले हाम्रो यो डाइको क्यालकुलेसन गर्यो भने यो डाइको कस्ट अहिले चाहिँ 15 करोड।
कस्तो डाई हो?
4 पिस लन्च गरिसकेको छ, त्यसको चाहिँ स्पेयर पार्ट बनाउनु खोइ यहाँ इन्डस्ट्री।
त्यस्तै थन्किन्छ त्यो। अब
त्यो त अर्बौँमा हामी यहाँ प्रोडक्सन गर्छौँ, गर्न सक्छौँ।
एकछिन त्यो उता बसेर
बसेर।
अब भयो म त।
के सम्भव छ यो चलाउन अब?
में 2051 साल में नि सर, निजीकरण में मतलब कि एकरा गापल के मात्रै कारण से मतलब जो है पहिले रहे कृषि औजार रहे अनुसंधान रानीघाट में कि वो कारखाना ही में रहे, एहिमे से छुटिया गेल नेपाल सरकार में ई निजीकरण होए कारण ही बंद हो गेल सर। गाड़ी तो रहे सर, लेकिन बाद में गिरिजा प्रसाद प्रधानमंत्री टाइम रहे ना पहला, तो ओहि टाइम मतलब निजीकरण में मतलब गापे के वो सब घाटा में जाए कारखाना के कारण से हमरा ओ कैला रहे निजीकरण।
के हो यो?
त्यो ट्र्याक्टरको डिस बनाउने हो, ट्रलीको।
थिएँ। त्यसमध्ये एउटाको प्रतिवेदन अस्ति बुझाएँ मलाई, राष्ट्रिय कपास उद्योग, त्यो चाहिँ हाम्रो बाँके खजुरामा रहेको त्यो कपास उद्योगको बारेमा प्रतिवेदन सहित हामी समीक्षा गरेर अब के गर्ने भन्ने स्टेजमा पुग्यौँ र त्यसको अन्तिम प्लान गर्दैछु म। अब यो कारखानाको बारेमा बनेको टिम सायद त्यहाँ एक दुईजना मैले चाहिँ यस प्रकारका इन्जिनियरहरू हुनुपर्छ भनेको हुनाले त्यो चाहिँ ती इन्जिनियरहरू नभएको हुनाले रोकिएको थियो। सायद भोलि पर्सि यहाँ आइपुग्छ टिम र त्यसले चाहिँ विस्तृत अध्ययनसहित प्रतिवेदन दिने भनेको छु मैले। त्यसमा चाहिँ त्यसको टिओआर पनि फिक्स गरेर यी सेक्टरमा अनुसन्धान गर्ने भनेर भनिसकेको छु। त्यो अनुसार यो आउँछ। र अहिले हामीले सम्झिनुपर्ने के छ भन्नुहुन्छ भने अहिले एकदमै पहाड, एकदमै पहाडभन्दा हिमाली क्षेत्रदेखि लिएर समुद्री सतहसम्म कस्तो कस्तो प्रकारको यन्त्रहरू आवश्यक पर्छ भन्ने कुरा चाइनाले धेरै सस्तोमा र ती सबै ठाउँलाई उपयोग हुने बनाइसक्यो। हेर्नुहोस् है, त्यसलाई हेर्दै हामीले के गर्नुपर्छ भन्नुहुन्छ भने सबै उनीहरूले फेरि यति सस्तोमा दिइराखेको छ, यही यो प्रतिस्पर्धा गर्न नसक्नका परिणामहरू यिनै हुन्छन् अन्ततः आएर। त्यसकारण चाहिँ यसको प्रतिवेदन चाहियो भने मैले भने किन हो भनेदेखि त्यो अहिलेको स्थिति र त्यो उत्पादन गर्ने देशहरू, त्यसपछि हाम्रो मेसिनको कन्डिसन, यो किनभने यो रसियन मेसिन हो, रसियन मेसिन हो, एकमुष्ट निर्णयमा यो पनि पर्या हो। त मलाई थाहा होला, भृकुटी कागज कारखाना, बाँसबारी छाला जुत्ता, यी सबै चाहिँ नि यसलाई प्राइभेटाइजेसन गर्ने भनेर गिरिजाबाबुको पालामा 2000 तपाईँको चाहिने 49-50तिर कति बेला हो त्यो निर्णय भएका झन्डै झन्डै 16-17वटा उद्योगमध्ये यो पनि तपाईँको चाहिँ निजीकरणतिर जाँदा गयो, तर निजीकरण यो भएन, कसैले लिएन, त्यसपछि यो यतिकै बसेको कारखाना हो। अब यसलाई हामी के गर्न सक्छौँ भन्ने कुरा त्यो टिमको प्रतिवेदन विस्तृत हेर्ने, त्यसपछि तुरुन्त एउटा निर्णय लिने। किनभने अस्ति हामीले रबरकाली उद्योगको निर्णय लिइसक्यौँ, गोरखकाली उद्योगको किन लियौँ भनेपछि या त यो अहिलेको जमानाको प्रतिस्पर्धाको रूपमा यसलाई विकसित गर, होइन भने सबै कर्मचारीहरूको अहिले अब ऊ लिइरहन सकिँदैन, सबै कर्मचारीहरूलाई बिदा गर्ने, त्यसपछि गएर त्यो सम्पत्तिको मूल्याङ्कन गर्ने, एउटा ट्रस्टमा त्यसलाई ल्याउने, त्यसपछि पुनर् के गर्न सकिन्छ नयाँ निर्णयका साथ अगाडि बढ्ने। त्यही अनुसार यो कारखानालाई पनि गरिन्छ। किनभनेदेखि यो फेरि कृषि औजार उत्पादनको दृष्टिले र त्यो बनिसकेपछि त्यो कृषकको पाट जस्तो हुन्छ र यो कारखानाको स्वरूप फेरि अहिले उद्योग अन्तर्गत छ। त्यो भएको हुनाले हामीले चाहिँ उद्योग र कृषि मिलेर मातृकाजीसँग मैले लगातार छलफल गरेको छु र उहाँले चाहिँ आज आउने कुरा थियो, उहाँ आउन पाउनु भएन अरू कामले गर्दा, र हामी तुरुन्तै निर्णय लिएर यसको बारेमा हामी भन्न सक्छौँ। र मलाई पनि एउटा आइडिया के छ भने हामीले विगतमा धेरै अप्ठ्यारो स्थितिमा हामी काम गरेका थियौँ र यसको बारेमा जस्तै हाम्रो अहिलेका यहाँ बनाउने भन्छौँ, तर त्यसमा कस्तो प्रकारको फलाम प्रयोग गर्ने, त्यो कहाँ पाइन्छ, आयात गर्ने, जस्तै हाम्रो यहाँ बन्दैन नि त, हाम्रो यहाँ बन्दैन, ब्रिटिस स्ट्यान्डर्डको हामीले कहाँबाट लिने, यस्ता कुराहरू हुन्छन् यसका। त्यसो गर्दाखेरि त्यो स्ट्यान्डर्ड कायम पनि गर्ने र यसलाई सुचारू पनि गर्ने र मुनाफामा पनि लैजाने। यो यतिकै फेरि हामीले धर्म धान्न यसलाई चलाउँदैनौँ, हामीले हाम्रो संस्कृति धान्न चलाउने पनि होइन, यसलाई मुनाफा पनि लैजाने प्लानसहित यसको निर्णय गरिन्छ र तुरुन्तै निर्णय हुन्छ यसको बारेमा।